भक्ति थापाले, पृथ्वीनारायण शाहले कति दुःख गरेर कति बल गरेर यो देश बनाएको, तिनीहरू यो चोरहरूलाई खानको लागि हो।
गणतन्त्र त ख्वात्तै सप्तकोशीमा लगेर नबगाई भयो हुँदै भन त। अनि
आर्यघाटले के भन्छ? केपी चोरलाई ले भन्छ।
आज हामी छौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अगाडि। तपाईँहरूले मेरो वरिपरि देखिराख्नु भएको भिड आफ्नो आफन्तजनहरूलाई बिदा गर्नको लागि आएको होइन। त्यसो भए यो भिड यहाँ किन छ त? दुर्गेश थापाको कन्सर्ट त पक्कै भइरहेको छैन। वेल, आज यो जुन भिड देखिराख्नु भएको छ यही भिडसँग विगत केही समयदेखि हाम्रो टप लिडर्सहरू चाहिँ डराइराख्नु भएको छ। आखिर किन त? कुनै समय ज्ञाने चोर देश चोर भन्ने जनताहरू आज एक्कासी राजा आऊ देश बचाऊ किन भन्दैछन् त? यो नाराको पछाडि के छ अनि यो र्यालीमा आज के के हुनेवाला छ त्यो सबै चिजबिजहरू हामी कभर गर्दैछौँ। यतापट्टि ब्लक गरिएको छ है, सर्वसाधारणहरू अथवा जो मान्छेहरू विदेश जान लाग्नु भएको छ, जसको फ्लाइट छ, उहाँहरूलाई चाहिँ पेट्रोलिङ गर्दै अघि गाडीहरूबाट लगियो। क्राउड तपाईँहरूले देखिराख्नु भएको छ। सो हाम्रो उद्देश्य उहाँहरूसँगै कुरा गर्ने हो। Let's go है त। तपाईँ हामी जस्तो युवाहरूले यो गणतन्त्रमा भोग्नु परेका समस्याहरू चाहिँ के छन् त?
बेरोजगारी, भ्रष्टाचार, अरू त अरू कुरा छोड्नु, यो सरकारले हामीलाई पेटभरि खानासम्म खान दिन सक्दैन के, त्यस्तो छ हाम्रो सरकार।
गणतन्त्र त ख्वात्तै सप्तकोशीमा लगेर नबगाई भयो हुँदै भन त। अनि हेप्ने नेपाली जनतालाई सधैँभरि दबाबको दबाब। एउटा बाइक 50,000मा आउँछ, यहाँ 5 लाख कर तातो नखाएर छोराहरूलाई किन पाल्नु छ?
राजा आउने बित्तिकै यो समस्या समाधान कसरी होला त?
तपाईँको 100 जनाले बरु भ्रष्टाचार गरेर पैसा खानुभन्दा त होइन, त्यस्तो भन्न खोजेको होइन।
बरु राजाले खाउन्।
भ्रष्टाचार अति नै यिनीहरू धेरै खानु, राजाले त खानुपर्ने कुनै जरुरतै छैन नि, उसको पुर्खौली सम्पत्ति जति पनि छ।
कता कता
हामी यतै
के को लागि?
राजालाई स्वागत गर्ने।
ए ल ठिक छ। कति वर्षको हुनुभयो?
म 55 वर्ष।
यहाँ गफ गरौँ तपाईँ र म। भन्नुहोस्, राजा नेपालमा किन ल्याउनु पर्यो?
राजा हाम्रो लागि सबैको साझा हो।
राजा आयो भने देशमा कसरी परिवर्तन राजा आयो भने कहाँ हिँडेको त हामी?
बन्छ? कसरी बन्दैन हजुर? हाम्रो महेन्द्र सरकारले बनाएको होइन, त्यत्रो कल कारखाना अहिले उनीहरूले सबैले बेचेर खाएको होइन। काङ्ग्रेस माओवादी एमाले मिलेर
गणतन्त्र पनि त हामीले नै ल्याएको हो नि त, होइन र?
त्यो गणतन्त्र हामीले ल्याएको यस्तो होला भनेर हामीले गरेको
गणतन्त्रलाई हामीले पनि फ्याँक्छौँ भने त्यही गणतन्त्रलाई पनि त हामी फ्याँक्छौँ नि त। हामीलाई त्यतिखेर गणतन्त्रको आवश्यकता थियो, हामीले गणतन्त्र ल्यायौँ। अहिले के छ, हामीलाई राजतन्त्रको आवश्यकता छ देशमा। अहिले तपाईँले हेर्नुहोस् भ्रष्टाचार कति बढेको छ, तलदेखि माथिसम्म भ्रष्टाचार बढेको छ। त्यसको अन्त्यको गर्नको पनि लागि हामीलाई संवैधानिक राजतन्त्रको आवश्यकताको छ। व्यवस्था परिवर्तन गर्नुलाई राजा आउने बित्तिकै यहाँ केही हुन्छ भनेको होइन। तर राज्यमा नेताले के गरे? देश बेचे, भ्रष्टाचार व्यतिथि अन्त्य गर्नु पर्यो। अहिले देश बेच्नु पाइँदैन।
सुन्नुहोस् न, भ्रष्टाचार व्यतिथि समस्या हो भने गणतन्त्र नै चाहिँ किन हटाउनु पर्यो त?
गणतन्त्रमा के के गरे? पहिला एउटा राजा थिए, अहिले 100 राजा भए। त्यसले कति लुटे देश कति लुटे।
हस् अङ्कल नमस्कार। हाई चाहिँ भनिदिनु न त एकपल्ट। तपाईँको उमेर कति भयो?
मेरो 17 वर्ष।
17 वर्ष। गणतन्त्र आएको पनि झन्डै 17 वर्ष जति भयो होला। 17 वर्षभन्दा अगाडि तपाईँ हाम्रै बुवा हजुरबुवाहरूले चाहिँ राजतन्त्रको विरुद्धमा आवाज उठाउँदै हुनुहुन्थ्यो। आज 17 वर्षपछि तपाईँ राजतन्त्र नै फिर्ता माग्दै हुनुहुन्छ, किन?
अब यो गणतन्त्र सरकारको के जहिले चोरै चोर, देश बेच्ने, मानव तस्करी त्यस्तै छ, धर्म संस्कृति मासिने त्यस्तै छ। हाम्रो धर्म परम्परा कहाँ गयो? सबै वेस्टर्न कल्चर ल्याएर नेपालमा राख्न खोज्ने। नेपालको अस्तित्व कहाँ रह्यो? एक दिन अब यस्तै भइरह्यो भने नेपाल एक दिन इन्डियामा गाभियो भने हाम्रो अस्तित्व खोइ? हाम्रो पुर्खाले, भक्ति थापाले, पृथ्वीनारायण शाहले कति दुःख गरेर कति बल गरेर यो देश बनाएको, तिनीहरू यो चोरहरूलाई खानको लागि हो। महाराज धीराज श्री पाँचको सरकारले यो देश बनाएको हुनाले श्री पाँच सरकार नै देशमा चाहिन्छ। राजालाई मात्र देशको माया छ, यो चोरहरूलाई देशको माया छैन।
हाम्रो भाषा हाम्रो भेष। अनि राजा किन ल्याउन पर्यो?
देश शान्त गर्नको लागि।
अनि यसरी शान्त हुन्छ त?
यो शान्त होइन, माग्नको लागि आएको हो के?
ल
आर्यघाटले के भन्छ? केपी चोरलाई ले भन्छ। हाम्रो मेन नाराको मुद्दा। किनभने चाहिँ म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन। तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो र हाम्रो राजा हुने बेला हामी कति हाईमा थियो र अहिले देशमा व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड कसले ल्यायो? हुँदा हुँदै यी नेता बनाउँदाले बाख्रा चोर समेतका काण्ड पनि गरे।
आजको एजेन्डा के हो त?
आज राजा आऊ देश बचाऊ।
किन त?
किनभने हाम्रो देशको लागि सबै युवाहरू जति देश पलायन भएको छ, यहाँ के रोजगार केही छैन। यहाँ
तपाईँ आफै पनि युवा हुनुहुन्छ होइन? यो अवस्था त हामीलाई थाहा छ, तर यसको समाधान राजा चाहिँ कसरी हुन सक्छन्?
अब जनताहरूले चाहनु पर्यो, जनताले नचाहेसम्म
समाधान चाहिँ कसरी हुन्छ त? हाम्रो बेरोजगारीको, हाम्रो यो अवस्थाको, देश छोडेर जानुपर्ने बाध्यताको चाहिँ समाधान राजा आएपछि कसरी होला त?
कसरी होला अब?
राजा ल्याउनु पर्यो नि त तपाईँको, राजा नै के हुन्छ तपाईँको?
अनि के हुन्छ त राजा?
तपाईँको 100 जना राजा राख्नुभन्दा बरु एकजना राजा बेस तपाईँको।
तपाईँहरूको माग चाहिँ हिन्दू राष्ट्र कि राजा?
हाम्रो माग हिन्दू राष्ट्र सहित राजतन्त्र हुनुपर्छ भनेपछि हाम्रो माग हो।
कुनै शक्तिले रोकेर रोकिँदैन। नेपाली जनताले अब राजालाई ससम्मान नारायणीमा लगेर राख्छन्।
आज लाने
मिल्यो, अनुकूल परिस्थिति मिल्यो भने आज लगाएर राख्ने हो।
डिफरेन्स के छ त राजतन्त्र र गणतन्त्र बिच? तपाईँले दुइटै देख्नु भएको रहेछ। गणतन्त्र त सुरु हुँदा म जन्मिँदै मात्रै थिएँ होला। राजतन्त्र र गणतन्त्रमा चाहिँ के भिन्नता पाउनु भयो त तपाईँले?
धेरै भिन्नता छ नि। त्यति बेला यसरी ठुलाले सानालाई पेल्न पाउँथेन, एकैछिन कानुनको पालना हुन्थ्यो। अहिले कानुनको पालनै छैन, कानुनै छैन नि। न्याय नपाए गोर्खा राज्य आउनु भन्थे, अहिले न्याय नपाएर गोर्खाका राज्यका छोराछोरी सन्तान देशवासी चाहिँ नि विदेश जान परिरहेको छ। विडम्बना कस्तो छ हेर्नु।
तपाईँ कति उमेरको हुनुभयो?
म 66 वर्ष भयो।
राजतन्त्र र गणतन्त्र दुइटै देख्नुभयो तपाईँले?
देखिसक्यो।
कुन चाहिँ राम्रो?
राजतन्त्र भनेको धर्मशास्त्रको आधारमा चल्ने, धर्मको आधारमा बसेर कानुन बनाएर गर्ने हुन्थ्यो भने अहिले जसलाई जे मन लाग्यो त्यही कानुन भइरहेको छ। ठुलो बडाले जे बोलिदिनु हुने जे गरिदिनु हुने त्यो
यी तपाईँले भनेको ठुला बडाहरूले चाहिँ के भन्दा रहेछन् भन्दा राजाको पालामा त यति पनि भएको थिएन, कसैको खुट्टामा चप्पलै थिएन, कसैले पढ्नै पाएका थिएनन्, गाउँघरमा बाटै पुगेको थिएनन् भन्छन् नि त यिनीहरूले त। त्यस्तो थियो
होइन। राजा पाला यदि जनतालाई ऋण पनि त बोकाएको थिएन नि, थियो त।
तपाईँ र म एकदम सर्वसाधारणको छोराछोरी हौँ।
छोराछोरी।
एउटा के भन्छन् भने गणतन्त्रवादीहरूले राजाको पालामा राजाकै आसपासेहरू अथवा चाहिँ राजाकै फ्यामिली मात्रै एउटा सुप्रिम पावरमा थियो, जनताको छोराछोरीले पढ्न पनि पाएको थिएन, राम्रो लाउन खान पनि पाएको थिएन, बाटो पनि थिएन भन्छन् नि। कति वर्ष पुग्नुभयो?
राजा पनि आज चाहिँ एउटा सुधार भएर चाहिँ आउनु भएको छ भन्ने लागेको छ है।
राजाले नि फटाइ गर्यो भने के गर्ने त फेरि?
यो देशमा फेरि पनि जनताहरू यसै गरी एउटा राँको बनेर उफ्रिनेछन् र यो देशलाई फेरि बदल्नेछन्।
फेरि राजा ल्याएर फेरि राजाले गल्ती गर्यो भने फेरि राजा फाल्ने।
यो देशका जनतालाई घाँस बाँस कवास र स्वास्थ्य शिक्षा र न्यायको व्यापार हुने छैन र एउटा विभेदहीन समाज निर्माण हुनेछ।
ल
राष्ट्रिय समस्या भनेको अब गणतन्त्र नै हो। अब यसलाई जरै अब राष्ट्रिय समस्या भनेकै गणतन्त्र हो।
गणतन्त्र नै समस्या भइसक्यो।
अब यसलाई जरैदेखि उन्मूलन गरेर फाल्नुपर्छ।
17 वर्षमा गणतन्त्र नै समस्या कसरी भयो? पहिला त मोनार्की अथवा चाहिँ राज संस्था समस्या थियो।
होइन, पहिला सीमित व्यक्तिहरूलाई राज संस्था समस्या थियो। उनीहरूले चाहिँ देशलाई दुहुनो गाई बनाएर खान चाहन्थे, विदेशबाट चाहिँ पैसा ल्याएर आफ्नो पेट पाल्न चाहन्थे, त्यसको लागि मात्रै राज संस्था समस्या थियो। जनताको लागि समस्या होइन राज संस्था। हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन।
आम सर्वसाधारण र राजामा केही डिफ्रेन्स नहोस् भनेर चाहिँ हिजो हाम्रो बुवा हजुरबुवाहरूले राजतन्त्र हटाउनु भयो हो नि त। अनि आज चाहिँ हामीले राजालाई सपोर्ट गर्दाखेरि के पाइन्छ होला त?
होइन, यस्तो छ, हाम्रो बुवा हजुरबाले हटाएको होइन भयो, यो एउटा विदेशीको जुन किसिमको डिजाइन भयो र हाम्रो नेपालको नेताहरू बिक्री भएको कारणले गर्दाखेरि हाम्रो नेपाली जनतालाई, हामी तपाईँ हामी जस्तो नेपाली जनतालाई एउटा भ्रम विषको खेती ल्याएर रोपियो। अहिले यो देखियो होइन जनसागर, अहिले नेपाली जनतालाई त्यो नेपाली जनता यो भ्रमभन्दा बाहिर आयो कि यो राष्ट्रको लागि राजा चाहिँदो रहेछ, नेता हुँदैन रहेछ, नेताले जतिखेर पनि यो मुलुक बेच्न सक्दो रहेछ भन्ने आज प्रत्येक नेपाली जनता युवामा यो एउटा जनचेतना जागेको छ।
उहाँ पूर्व राजा हो कि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव?
पूर्व राजा कसरी हुनुभयो उहाँ? उहाँ राजा नै हो, पूर्व राजा होइन, राजा हो उहाँ।
हाम्रो संविधानले त
पूर्व राजाभन्दा पछाडि अर्को राजा भए पूर्व राजा हुन्थ्यो। उहाँभन्दा पछाडि कोही राजा छ भने भन्नुहोस् न कसैले, उहाँ राजा नै हो।
होइन मोनार्की त सकिसक्यो भन्छन् नि त होइन?
कसरी सकिन्छ? हामीले मानिरहेको छौँ, यत्रो जनता, लाखौँ जनताहरू सडकमा छ, कसरी सकियो मोनार्की?
ल यार डरिसक्यो त अनि हाई भनिदिनु।
हेलो।
के हुन्छ त राजा आइसकेपछि के हुन्छ त दाइ?
देखिहाल्नु भएको छ त्यो राजा आइसकेपछि के हुन्छ, अब यही रहन्छ सबै सिद्धान्तहरू सबै यही नै रहन्छ। अब फ्रिडमै सबै रोकिने भन्ने कुरा मान्छेले सोचेका छन्, त्यो हुँदैन।
राष्ट्रपतिको ठाउँमा हाम्रो राजा श्री 5 बस्नुहुन्छ होइन, अरू ठाउँमा हाम्रो जनताबाटै चुज भएर प्रधानमन्त्रीहरू आउने हो, सब जनताको चुज गरेकै प्रधानमन्त्री हुने हो। तर टाउकोमा बाउ भनेको बाउ हुने हो के, बाउलाई हटाए ठिक छ, राजालाई आज किन कसले खोज्ने बाध्य बनायो?
दाइ हामीलाई राजा नि चाहियो, प्रधानमन्त्री पनि चाहियो क्या। प्रधानमन्त्री बालेन शाह के गृहमन्त्री बालेन शाह चाहियो, राजा नि चाहियो, बालेन
बालेन शाहलाई
चाहियो हाम्रो बालेन दादा होइन, बालेन शाहमा मिडिया, बालेन शाह भनेमा प्रधानमन्त्री हुनु पर्यो।
शाह पनि चाहियो।
अब चाहिँ सायद यो भिड अगाडिपट्टि बढ्दैछ होला। के के हुँदैछ खै यार, आफै बुझ्न सकिरहेको छैन, म कसरी बुझाउने यार अब, होइन त दाइ?
हो, एकदम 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 यहाँ राजा ल्याउने प्रक्रिया भइरहेछ होइन।
के तपाईँले बुझ्नु भएको छ के भइरहेछ?
हामी चाहिँ आइरहेछौँ स्कुलबाट सिधै घर नगई कलेजबाटै स्कुल छोडेर आएको छु म चाहिँ होइन।
स्कुल छोडेर ल हो र छोरा एकछिन आम जनताको छोराछोरीले पढ्न पाओस् भनेर गणतन्त्र ल्याएको होइन, अनि स्कुल छोडेर राजा हो भन्ने।
एकदम हो, एकदम एकदम हो। होइन, तँ पनि त्यो एकछिन त्यो चाहिँ नहाल्नु होला।
यहाँ के भइरहेछ मलाई ठ्याक्क बुझाइदिनु ल।
ए अब चाहिँ राजा आइसकेको छ,
अनि अब के गर्ने,
अब चाहिँ हुन्छ, अब हुन्छ,
के हुन्छ अब?
राम्रो हुन्छ, पक्का हो।
पक्का ल जानुहोस्। अब कता जाने?
अब यता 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 यता।
यता कि यता, यता कि यता?
राजतन्त्र, राजतन्त्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र।
अलराइट, सो दिउँसोको 4 जति बज्यो अनि अहिलेसम्म के के भइरहेछ म तपाईँहरूलाई भन्छु है त। सो हाम्रो राजावादी जो जो लिडरहरू हुनुहुन्छ अरू जो जो राजाको सपोर्ट गर्ने बिग फेसेसहरू हुनुहुन्छ, दुर्गा प्रसाई अरू राप्रपा अरू जो जो पनि अरू पपुलर मान्छेहरू, उहाँहरू चाहिँ आफ्नो आफ्नो गाडीमा यहाँसम्म आइसक्नु भएको छ। अनेस्टली भन्दा मैले चाहिँ यो लेभलको भिड कहीँ पनि देखेको थिइनँ। अनि यति बेला पूर्व राजा भनौँ, पूर्व राजा ज्ञानेन्द्र पनि त्यो एयरपोर्टबाट बाहिर आउनु भएको छ। एपिएफहरूले त्यो पुरै एरिया कभर गरेको छ। तपाईँहरूले अवस्था अरू क्रेज देख्न सक्नुहुन्छ। मैले क्यामेरा यता माथि देखाउन लाएँ भने पनि यो क्रेज देख्न सक्नुहुन्छ। ऊ त्यो रुखमा त झन् एकचोटि। सो हामी यो बाइक र्यालीभित्रै घुमिरहेछौँ। ब्रो कति भयो उमेर?
22।
22। हेलमेट खोइ?
हेलमेट छ।
किन तल?
लास गुम्सियो के? अहिले हो त 11 बजेबाट हो यहाँ।
ए हो, तपाईँ प्रोटेस्टमा हो कि आफ्नो काम गरिरह हो?
प्रोटेस्टमा। नै, म प्रोटेस्टमै हो।
प्रोटेस्टमै हो?
एकदम।
राजा आयो भने तपाईँले हामीले के पाउँछ?
पाइला नि अब।
के पाउँछ?
हामीले होइन, देशले चाहिँ पाउँछ।
हो,
देशले चाहिँ पाउँछ। जस्तो हाम्रो मान्छेलाई हुन्छ नि, अब मभन्दा ठुलो दाइ हुनुहुन्छ, नेतृत्व गर्ने एउटा सपोर्ट गर्ने हुन्छ नि, त्यस्तो चाहिँ देशले पाउँछ क्या राजाबाट चाहिँ।
Okay brother.
हजुर,
हेलमेट खोइ? अङ्कल सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
के को लागि हो यो र्याली?
हामीले राजा फिर्ता गर्न लागेको।
अब कहाँ जान्छन् राजा?
अब राजा अहिले त घर जान्छन् होइन, अब अर्को प्रोग्राममा चाहिँ
अब देशमा परिवर्तन आउने हो त?
एकदमै।
अब के हुन्छ, राजतन्त्र स्थापित हुन्छ?
राजतन्त्र स्थापित गरेरै छाड्छौँ।
म जस्तो उमेरको केटाहरूले के पाउँछन् त अब?
तपाईँ हामीले विदेश जानु परेन नि त।
पक्का?
पक्का।
होइन ल?
पक्का हो भने।
ल दाइ नमस्कार। दाइ के भइरहेछ आज?
आज बवाल भइरहेछ।
हो,
राजा साहब आइसकेको छ। अब राजा साहबले
तपाईँहरू तिनजना किन हुनुहुन्छ बाइकमा पहिला?
मेरो मर्जी।
अब राजा आएपछि त यस्तो नपाइएला नि त।
राजा आएपछि नगरौँला नि त, आज गरौँ न होइन?
हो ल ल ल ठिक छ, जानुहोस् जानुहोस्। लास्टै धेरै भिडभाड होइन? ओहो ल, thank you दाइ, thank you.
Thank you, thank you,
राजा चाहियो, श्री पेज लाग्छ राजाको हेलमेटमा।
हेलमेट खोइ?
हेलमेट लाउँदैन नि राजाले, श्री पेज म लाउँछु, राजाले हेलमेट लगायो भएन भनेपछि।
तपाईँले त लाउने होइन होला नि त। ल ल, ओए यहाँ चप्पल ल्याएर, चप्पल जुत्ता छुटे।
गणतन्त्र धोका हो,
ए
गणतन्त्र धोका हो, केपी ओली धोका हो, गणतन्त्र धोका हो, केपी ओली धोका हो।
म लिटरल्ली यो क्राउडको बिचमा छु गाइज होइन। अब यो क्राउडको बाइकमा तेल कसले हालिदिँदैछ थाहा छैन, तर हाम्रो गाडीमा तेल चाहिँ एमआइटीले हालिदिएको छ। एमआइटीको बारेमा बुझ्न अनि जस अब नेपालमा बसेर युएस ग्रेजुएट हुने वातावरण सिर्जना भएको छ। सो एमआइटीको बारेमा बुझ्न चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ। अहिले चाहिँ हाम्रो अरू मान्छेहरूसँग कुरा गरौँ। दाइ नमस्कार।
नमस्कार।
अब के हुन्छ देशमा?
देशमा अब परिवर्तन हुन्छ मेरो भाइ।
कति टाइम लाग्छ त त्यो परिवर्तनको लागि?
अब केही समय नेताहरू सुध्रिन बाँकी छ, सुधार्न बाँकी छ,
फेरि होइन होला। यो इभेन्ट चाहिँ नेताहरूलाई सुधार्न हो कि राजा ल्याउन हो त?
दुइटै हो आवश्यकता छ। अब नेता सुधार्न पनि हो, अब अभिभावकको ठाउँमा राजसंस्था अनिवार्य छ क्या।
नेताहरूलाई धम्काउन पर्यो। हेलमेट किन लाउनु भएन?
हेलमेट त हजुर अब यस्तो भिडमा अब यस्तो।
नमस्कार।
नमस्कार।
के हो नारा, के हो?
नारा हाम्रो ज्ञानेन्द्र सरकार भित्र्याउने, नारा हिटीमा ल्याउने, हाम्रो राजा हाम्रो देश आउनुपर्छ।
हो
हाम्रो साह्रै देश लुटे यी नेताहरूले।
हस् ल दाइ।
यहाँ केटाहरूसँग हो यो हो क्या हाम्रो मान्छे। रोक रोक साथीहरू, नारा ए पख त, नारा के हो आजको?
हजुर।
नारा के हो नारा?
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो,
केपी ओली बोका हो, बोका हो, बोका हो। हामीले केपी ओलीलाई गाली गर्न पाएको गणतन्त्रले गर्दा होइन र?
होइन, यो एकदम यो अब गणतन्त्र चाहिँ फाल्नै पर्छ भन्ने मेरो उद्देश्य हो होइन, सबैजनाको उद्देश्य हो, त्यही नै हो कुरा।
हो, त्यति हो,
त्यति हो। अब
सर नमस्कार, सन्चै हुनुहुन्छ? राजा आयो भने म जस्तो युवाले के पाउँछौँ?
देश छोड्नु पर्दैन, देश पाउनु समय त लाग्छ।
पक्का? समय लाग्ला नि त सर। हजुर, आउँछ नि त अब राजा।
अब यत्रो जनलहर उत्लिया छ होइन।
मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, यो त फेरि अस्थिरता भएन र? हामीले आश गरेको मान्छेहरूले गर्न नसक्दाखेरि फेरि अब यो के होस् मात्रै भएन र सर?
सबैले पहिला आशै गरे हो, राम्रो होला, सुशासन होला भने त सबै भ्रष्टै भ्रष्ट, आफै मात्र कमाउने, परिवार कमाउने, नेपाली युवालाई विदेश पठाउने, मानव तस्कर गर्ने, जे जे गर्न नआउने त्यही त्यही गरे।
हजुर, हजुर,
हामी पनि सबै उल्टो वाङ खायौँ कि।
एउटा अन्तिममा केही भनिदिनु त, तपाईँबाट इन्डिङ गर्दा कस्तो राम्रो हुन्छ होला।
अब यो आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला है।
हजुर,
त्यसैले अब अझ पनि गणतन्त्रकै पछाडि त्यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने एउटा भित्री मनले आफ्नो आत्माको आँखा खोल्नुहोस्, एउटा नेपाललाई माया गर्नुहोस् होइन। यो गणतन्त्रका नेताहरूको सेवा गरेर त एकैछिन के पैसा पाउनु होला, तर त्यसले तपाईँलाई निन्द्रा लाग्दैन। बुढेसकाललाई आफूले आफूलाई धिक्कार्नुपर्छ।
हस् सर, बिग फ्यान है।